नमस्ते, आज मैले त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ म्यानेजमेन्टको ब्याचलर अफ बिजनेस स्टडी बिबिएसमा अहिले कोर्स चेन्ज भयो लास्ट इयरदेखि, के के सब्जेक्टहरू पढ्नुपर्छ, first year, second year, third year, fourth इयरसम्म subject के हुन्छ भनेर स्टुडेन्टलाई चासो हुन्छ र त्यही कुराहरू यो भिडियो मार्फत क्लियर गर्दैछु। अब हेर्नुहोस्, फर्स्ट इयरबाट सुरु गरौँ। फर्स्ट इयरमा पाँचवटा सब्जेक्ट हुन्छ। सबै सब्जेक्ट 100 मार्क्सको हुन्छ। बिजनेस इङ्ग्लिस भनेर हुन्छ एउटा सब्जेक्ट, बिजनेस स्ट्याटिस्टिक्स भने म्याथमेटिक्स हो, अनि माइक्रो इकोनोमिक्स फर बिजनेस भनेर इको पनि हुन्छ र फाइनान्सियल अकाउन्टिङ एन्ड एनालिसिस भनेको अकाउन्ट पढ्नुपर्छ र लास्ट पाँचौँ सब्जेक्ट भनेको प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेर पढ्नुपर्छ। अब सेकेन्ड इयरको कुरा गर्ने हो भने सेकेन्ड इयरमा पनि सबै विषयहरू कम्पलसरी हुन्छ, 500 मार्क्सकै हुन्छ, एभ्री सब्जेक्ट 100 मार्क्सको हो। अनि कम्युनिकेसन भनेर इङ्ग्लिस हो, macro economics for business eco पढ्नुपर्छ, अकाउन्टमा कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भनेर पढ्नुपर्छ, Organizational Behavior and Human Resource Management भनेर पढ्नुपर्छ र फन्डामेन्टल्स अफ फाइनान्सियल म्यानेजमेन्ट भनेर पढ्नुपर्छ। कोर्स चेन्ज हुनुभन्दा अगाडि ओबी अर्गनाइजेसन बिहेभियर र ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर दुईवटा छुट्टा छुट्टै सब्जेक्ट थियो, अहिले एउटैमा राखिदिएको छ। र योभन्दा अगाडि कोर्स चेन्ज हुनुभन्दा अगाडि फाइनान्स भनेर सेकेन्ड इयरमा थिएन, अहिले सेकेन्ड इयरमा फाइनान्स पनि राखिदिएको छ। थर्ड इयरको कुरा गर्नुहुन्छ भने थर्ड इयरमा पनि सबै विषय कम्पलसरी नै हुन्छ, 500 मार्क्सको हुन्छ। एउटा बिजनेस ल भनेर पढ्नुपर्छ, फन्डामेन्टल्स अफ फाइनान्सियल सिस्टम भनेको फाइनान्स पढ्नुपर्छ, बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी भनेको थ्योरी विषय हो पढ्नुपर्छ, अनि ट्याक्सेसन इन नेपाल र फन्डामेन्टल्स अफ मार्केटिङ भनेर पढ्नुपर्छ। अब योभन्दा अगाडि पुरानो कोर्समा Taxation in Nepal and Auditing भनेर थियो, अहिले अडिटिङ चाहिँ हटाइदिएको छ। फोर्थ इयरमा भने तपाईँको अब स्पेसलाइजेसन हुन्छ र फोर्थ इयरमा तपाईँले कम्पलसरी इन्टरप्रिन्योरसिप भनेर 100 मार्क्सको पढ्नुपर्छ, बिजनेस रिसर्च मेथड भनेर 50 मार्क्सको र 50 मार्क्सको फाइनल प्रोजेक्ट बनाउनुपर्छ, 200 मार्क्स कम्पलसरी हुन्छ। त्यसपछि तपाईँहरूको चारवटा एरिया हुन्छ र ती एरियाहरू अकाउन्टिङ, फाइनान्स, म्यानेजमेन्ट र मार्केटिङ भनेर हुन्छ। यदि अकाउन्टिङ स्पेसलाइजेसन गर्ने हो भने अकाउन्टमा पाँचवटा सब्जेक्ट राखेको छ टियुले, पाँचवटा मध्ये तिनवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ, 100 मार्क्सकै हुन्छ। अकाउन्टिङ फर ब्याङ्किङ भनेर राखेको छ, अकाउन्टिङ फर बिजनेस भनेर छ, एडभान्स फाइनान्सियल अकाउन्टिङ, अडिटिङ र Advance Cost and Management Accounting भनेर छ। यदि फाइनान्स स्पेसलाइजेसन गर्नुहुन्छ भने फाइनान्समा पनि out of five three subject नै चुज गर्नुपर्ने हुन्छ। Fundamentals of Corporate Finance, Commercial Bank Management, Management of Financial Institution, Fundamentals of Investment र इन्सुरेन्स एन्ड रिस्क म्यानेजमेन्ट भनेर सब्जेक्ट राखेको छ। मार्केटिङमा पनि out of five three subject नै पढ्नुपर्छ। Fundamentals of Selling, Customer Relationship Management, Foreign Trade Export Management in Nepal, Fundamentals of Advertising, Fundamentals of Service Marketing भनेर पढ्नुपर्छ। र म्यानेजमेन्ट स्पेसलाइजेसन गर्ने हो भने आउट अफ फाइभ थ्री नै पढ्नुपर्छ। इन्टरनेसनल बिजनेस भनेर छ, Small and Medium Enterprises, Event Management, Project Management, Technology and Information Management भनेर छ। अब हेर्नुहोस्, तपाईँको केही गाइडलाइनहरू, Attendance Evaluation and Grading System छ। टियुले के भनेछ भने इक्जाम चाहिँ फाइनल इक्जाम टियुले लिन्छ, एनुअल इक्जाम लिन्छ र एनुअल इक्जाममा एटेन्ड हुनलाई कम्तीमा पनि 70% एटेन्डेन्स भएको हुनुपर्छ र फर्स्ट इयरमा इक्जाम दिएन भने सेकेन्ड इयरमा इक्जाम दिन पाइँदैन भनेको छ। अब कुरा गरौँ ग्रेडिङ सिस्टमको। ग्रेडिङ सिस्टमको कुरा गर्नुहुन्छ भने यो पर्सेन्टेजमा छ, अहिलेसम्म सेमेस्टर होइन, एनुअल पर्सेन्टेजमा थर्ड डिभिजन हुनलाई 35% ल्याउनु पर्यो, सेकेन्ड डिभिजन हुनलाई 45%, फर्स्ट डिभिजन 60% र डिस्टिङसन 75%। अब हेर्नुहोस्, स्टुडेन्टहरूले केही कुरा गर्छन्, केही सोध्छन्, भन्छन् होइन, म्यानेजमेन्टको थुप्रै प्रोग्रामहरू छ, बिबिए छ, बिआइएम छ, बिएचएम छ, बिबिएस छ, सर कुन पढे राम्रो हुन्छ भन्ने कुरा छ। तपाईँले क्लियर के हुनु पऱ्यो भने यदि ब्याङ्किङ सेक्टर र लोकसेवातिर तपाईँ केरियर बनाउन चाहनुहुन्छ भने अरूभन्दा, म्यानेजमेन्टको अरू सब्जेक्टभन्दा बिबिएस तपाईँलाई काम लाग्छ। र अरू सेक्टरतिर, होटल सेक्टरतिर जाने भने बिचएम पढ्नु पऱ्यो होइन। त्यसैले तपाईँ सरकारी ब्याङ्क अथवा ब्याङ्किङ सेक्टर र लोकसेवातिर बिबिएसको कोर्स एकदम सपोर्टिभ छ। यदि राम्रो गर्यो भने त्यहाँतिर सपोर्ट गर्छ भन्ने कुरा हो। अर्को स्टुडेन्टहरूले सोध्ने क्वेसन भनेको, सर, फोर्थ इयरमा स्पेसलाइजेसन के गर्यो भने अपर्च्युनिटी राम्रो हुन्छ? तपाईँले फोर्थ इयरमा यदि सक्नुहुन्छ, तपाईँ मेहनत गर्नुहुन्छ भने अकाउन्टिङ पढ्नुहोस्, फाइनेन्स पढ्नुहोस् र अर्कोतिर के गर्नुहोस् भने अपर्च्युनिटीको कुरा गर्नुहुन्छ भने इक्वल अपर्च्युनिटी छ। तपाईँले कुनै पनि लोकसेवा अथवा ब्याङ्किङ सेक्टरतिर भ्याकेन्सी आउँदा account specialization, finance, marketing, management भनेर भन्दैन, सबैलाई इक्वल अपर्च्युनिटी हुन्छ। त्यसैले तपाईँले सब्जेक्ट चुज गर्दा तपाईँको आफ्नो इन्ट्रेस्टको सब्जेक्ट चुज गर्नु पर्यो। अकाउन्ट पढ्ने बेला अकाउन्टमा राम्रो हुन्थ्यो अथवा अकाउन्ट गर्न मन लाग्थ्यो भने अकाउन्ट स्पेसलाइजेसन गर्नुहोस्। फाइनेन्स राम्रो लाग्छ भने फाइनेन्स स्पेसलाइजेसन चुज गर्नुहोस्। मार्केटिङ राम्रो लाग्छ भने मार्केटिङ चुज गर्नुहोस्। म्यानेजमेन्ट राम्रो लाग्थ्यो भने म्यानेजमेन्ट चुज गर्नुहोस्। स्टुडेन्टहरूले के पनि भन्छन् भने, होइन सर, फाइनेन्स पढ्यो भने त ब्याङ्कले जागिर दिन्छ, ब्याङ्कमा राम्रो अपर्च्युनिटी हुन्छ भन्छ। त्यो कुरा चाहिँ गलत हो। कुनै पनि ब्याङ्कले, सरकारी ब्याङ्कले अहिलेसम्म भ्याकेन्सी निकाल्दा तपाईँलाई फाइनेन्स स्पेसलाइजेसन भएको प्रायोरिटी दिन्छौँ भनेर निकालेकै छैन, भ्याकेन्सी हेर्नु होला। र प्राइभेट ब्याङ्किङतिर पनि त्यस्तो अपर्च्युनिटी छैन। र इभन तपाईँ सरकारी ब्याङ्कतिरको तयारी गर्ने हो भने तपाईँले सिलेबस हेर्नुहुन्छ, कोर्स अफ स्टडी हेर्नुहुन्छ भने अकाउन्टको कोर्स अफ स्टडी हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्र ब्याङ्कको कुरा गर्नुहुन्छ, कृषि विकास ब्याङ्क भने फाइनान्सको, मार्केटिङको तपाईँले सिलेबसमा राखेको छैन। हेर्नुहोस्, अकाउन्ट सिलेबसमा छ। त्यसैले अकाउन्ट पढ्यो भने तपाईँले सपोर्ट गर्न सक्छ। अकाउन्ट मात्रै होइन, ब्याङ्किङ छ, म्यानेजमेन्ट छ, अरू पनि छ। तर स्टुडेन्टहरूलाई कहिलेकाहीँ के कन्फ्युजन हुन्छ भने फाइनान्स पढ्यो भने ब्याङ्कमा अपर्च्युनिटी पाइन्छ भनेर स्टुडेन्टहरू कन्फ्युजनमा हुन्छन्। त्यो चाहिँ होइन, सबैलाई इक्वल अपर्च्युनिटी। तर सिलेबस हेर्नुहुन्छ ब्याङ्कतिरको भने, सरकारी ब्याङ्कतिरको सिलेबस हेर्नुहुन्छ भने त्यहाँ फाइनान्स, मार्केटिङ, म्यानेजमेन्ट होइन, अकाउन्टिङको सिलेबस राखेको छ। त्यसैले सपोर्ट गर्न सक्छ, अकाउन्ट पढेकोलाई लोकसेवामा सपोर्ट गर्न सक्छ, तर अपर्च्युनिटी सबैलाई इक्वल हुन्छ। Thank you आज।